नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज तानुक। यो हो टेलिभिजनको विशेष कार्यक्रम न्युज एन्ड भ्युजमा हामी देशको समग्र विषयवस्तु र आम जनताको चासो, चिन्ता र ती जनताको समस्यालाई सम्बन्धित निकायसम्म उठान गर्ने प्रयास हामी कार्यक्रम न्युज एन्ड भ्युजमा गर्दै आएका छौँ। विशेषतः पछिल्लो समय यो देउबा सरकार अर्थात् गठबन्धन, पाँच दलीय गठबन्धनको सरकार बनेको 100 दिन बितिसकेको छ। यसको आलोचना गर्ने ठाउँ छैन भनेर त्यो शब्द पनि किन खेर फाल्नु भनेर केपी शर्मा ओली, जो प्रमुख प्रतिपक्षी दलको रूपमा रहेका नेता केपी शर्मा ओलीले भनिसक्नु भएको छ। ताल पर्यो भने एक हप्तामा यो सरकारलाई म ढाल्न पनि सक्छु सम्मको तर्क दिइरहँदा यो सरकारबाट जनताले आशा अपेक्षा धेरै गरे, तर 100 दिनमा हात्ती आयो हात्ती आयो फुस्सो मात्रै भयो। चर्चा एकातिर भयो, आशा अपेक्षा एकातिर भयो, तर हात लाग्यो शून्य। सरकारले खासै उपलब्धि गर्न सकेन। तर यस्तो पनि नभनौँ कि सरकारले केही पनि गरेन, केही गर्यो तर त्यति गर्न सकेन जति आशा अपेक्षा थियो। मैले भन्न खोजेको यसरी हो, कोभिड विरुद्धको भ्याक्सिनेसनमा सरकारले कैयौँ महत्त्वपूर्ण काम गर्यो, तर त्यो सँगै चाहिँ सरकारले मन्त्रीमण्डल विस्तार गर्ने सवालमा आलोचना खेप्नु पर्यो। त्यसै गरी प्रधान न्यायाधीशसँगको साँठगाँठ र एक किसिमको भागबण्डामा हिस्सेदारीमा चाहिँ विवादमा तानिनुभयो र सँगै विभिन्न किसिमको चाहिँ तिगडमबाजीमा सरकार आलोचनै आलोचनामा रह्यो र झन्डै 90 दिनसम्म सरकारले मन्त्रीमण्डल विस्तार गर्न सकेन भनेर देउबा र विशेष गरी प्रधानमन्त्री शेरबहादुर देउबाको त आलोचना नै भयो, विशेष गरी गठबन्धनको त आलोचना नहुने कुरै भएन। तर सरकारले कहाँनिर चुक्यो, के गर्नु पर्थ्यो, के गर्न सकेन, अब पनि चाहिँ गठबन्धनले गर्न सकेन भने केपी ओली शर्माले भने जस्तै अब आउने चुनावमा 55% सम्म म बहुमत ल्याएर फेरि सत्तामा छिर्छु भन्ने जुन हुङ्कार व्यक्त गर्दै हुनुहुन्छ त्यो भने प्राप्त गर्न नसकेला भन्न सकेन। किनभने अहिलेको गठबन्धन सरकारले जनताको आशा अपेक्षा अनुसार काम गर्न सकेको छैन। पछिल्लो समय सुकुम्बासीमाथिको गोलीकाण्डदेखि लिएर सरकारले कैयौँ महत्त्वपूर्ण काममा चाहिँ गर्नुपर्ने समयमा भ्रष्टाचारीहरूलाई पनि काखा च्यापेको, कैयौँ बालुवाटार काण्डमा भनौँ न मुछिएका व्यक्तिहरूलाई चाहिँ आफूले चाहिँ कहीँ कतै चाहिँ साँठगाँठ गरेको हो कि भन्ने जस्तो सम्मका चाहिँ तर्क वितर्कले सरकारको आलोचना गर्ने ठाउँ रह्यो र विपदमा परेको यो समय छ र विशेष गरी चाडपर्वसँगै यतिखेर लगातार अविरल वर्षा भयो र वर्षाको कारणले गर्दा विशेषतः सुदूरपश्चिम, मध्यपश्चिमसँगै देशभरिका कैयौँ क्षेत्रहरू झन्डै 19-20 जिल्लाहरू प्रभावित भए र 100 जनाभन्दा बढीको मृत्यु भइसकेको छ र त्यसै गरी चाहिँ 40-41 जना चाहिँ बेपत्ता हुनुहुन्छ। यो गृह मन्त्रालयको तथ्याङ्क हो। यो तथ्याङ्कले के बताउँछ भने हाम्रो प्रशासनिक संयन्त्र र हाम्रो व्यवस्थापन कहाँ छ, हामी पूर्व तयारीमा कति सतर्क छौँ भन्ने कुरा त यी तथ्याङ्कले प्रष्टै देखाउँछ। मौसम पूर्वानुमान महाशाखाले एक किसिमको तथ्याङ्क व्यक्त गर्ने, तर सरकार भने कानमा तेल हालेर र गृह प्रशासन अन्तर्गत मातहत रहेका चाहिँ कैयौँ सुरक्षाका संयन्त्रहरू पनि मतलब नगरेको कारणले गर्दा यस किसिमको चाहिँ जोखिम भयो र चाहिँ जनताले ज्यान गुमाउनु पर्यो। अब सरकारले गर्नुपर्ने कैयौँ महत्त्वपूर्ण काम छ। प्रधानमन्त्री शेरबहादुर देउबा आज सुदूरपश्चिमको भ्रमणमा निस्किनुभयो, अनुगमन गर्नुभयो, विभिन्न जिल्लामा पुग्नुभयो, तर हेलिकप्टरमा जानुभयो, हेलिकप्टरमै फर्किनुभयो। केही जनतालाई आश्वासन दिने, भेटघाट गर्ने र केही चाहिँ नेताहरूलाई चाहिँ ल थामथुम पार्ने, तपाईँहरू गर्नुहोस् भन्नेसम्म गर्नुभयो, तर राहत कहिले हो? किसानहरूको धान बाली नष्ट भएको छ, किसानहरूले क्षतिपूर्ति कहिले पाउने हुन्, यसको टुङ्गो कहिले लाग्ने, के मन्त्रीमण्डलको बैठक बसेर फेरि यसका लागि तिथिमिति मिलाउनु पर्ने हो कि? साँच्चीकै भन्यो भने सरकारले अन the spot, मैले एउटा उदाहरण दिन चाहन्छु, भारतमा पनि यस किसिमको वितण्डा मच्यो र खास गरी त्यहाँको दिल्ली सरकार अरविन्द केजरीवालले चाहिँ त्यहाँ आपतकालीन रूपमा चाहिँ कृषकहरूका लागि विशेष प्याकेजको चाहिँ व्यवस्था ल्यायो। त्यो भनेको के हो भने किसानहरूलाई चाहिँ मर्न नदिउँ, किसानहरूलाई उठाउनुपर्छ। अहिले किसानले लगाएको धान बाली भित्र्याउनै लाग्दा खेतबाट चाहिँ हजारौँ हेक्टरमा लगाएको अन्नबाली र धान यतिखेर सफाचट भएको छ, सत्यानाश भएको छ। सरकारले इमर्जेन्सी रूपमा चाहिँ किसानलाई सम्बोधन गरोस्। आजको न्युज एन्ड भ्युजमा हामी यसै विषयमा केन्द्रित रहेर सरकारले राहत दिन्छ या यो ढिलाइ सुस्ती किन र सरकारको राहत कति मितव्ययी र कति पारदर्शी होला र यति ढिलाइ गरिरहँदा के साँच्चीकै पीडितहरूले चाहिँ यो राहतको अनुभूति गर्न पाउलान्, क्षतिपूर्ति पाउलान् त, के लाग्छ तपाईँहरूलाई? आजको न्युज एन्ड भ्युजमा यस विषयमा कुराकानी गर्नेछौँ, तर कार्यक्रमलाई तयार पारेको एउटा सानो रिपोर्ट छ, यो रिपोर्ट हेरौँ।
सुदूरपश्चिमको बझाङमा एउटै गाउँका 24 जना बेपत्ता भएको 2 दिन बित्यो। निरन्तरको बेमौसमी वर्षाका कारण थलरा गाउँपालिका 4 डिक्लाका सिंगै गाउँका 24 जना सोमबार राति बेपत्ता भए पनि उनीहरूको उद्धार र मृतकको पहिचान गर्न सरकारी पक्ष उपस्थित भएको छैन। 3 दिनदेखिको निरन्तरको वर्षाका कारण बझाङका 4 जनाले ज्यान गुमाएको पुष्टि भएको छ। बझाङ सहित सुदूरपश्चिमका अन्य जिल्लामा समेत मृतक र बेपत्ताको संख्या उस्तै छ। डोटीमा मात्रै 14 जनाले ज्यान गुमाएका छन्। कर्णालीका विभिन्न जिल्लामा 8 जनाले ज्यान गुमाएका छन्। हुम्लामा एकै परिवारका 6 जनाको ज्यान गएको छ। पाँचथरमा मात्रै 27 जनाले बाढी पहिरोमा परी ज्यान गुमाएका छन्, जसमा मिक्लाजोङ गाउँपालिकाका मात्रै 21 जना रहेका छन्। इलाममा 13 जनाको ज्यान गएको छ।
धनकुटामा 7 जनाको मृत्यु भएको छ भने सुनसरीमा 2 जनाको मृत्यु भएको छ। शङ्खुवा सभामा पहिरोमा परी 1 जनाको ज्यान गएको छ। बुधबार बेलुकासम्म देशभरका विभिन्न जिल्लामा बाढी, पहिरो र डुबानका कारण 57 जनाले ज्यान गुमाएका छन्। 25 जना बेपत्ता छन् भने 28 जना घाइते भएका छन्। हजारभन्दा धेरै संख्यामा परिवार विस्थापनमा परेका छन्। 669 घर डुबानमा परेका छन्। देश नै सङ्कटमा परेको बेला उद्धार र व्यवस्थापनमा सरकार उच्च सक्रिय बन्न नसकेको पीडितहरूको गुनासो छ। बरु सरकारी उपस्थिति र आवश्यक समन्वयमै राहत, उद्धार र पुनः स्थापना कार्य अल्झिएको छ।
वर्षाका कारणले गर्दा सबभन्दा बढी क्षति भएको प्रदेश भनेको सुदूरपश्चिम प्रदेश हो। त्यसमा पनि तपाईँहरूलाई थाहा छ, मेरै जिल्ला बझाङ अहिले 23 जना मान्छे हराइराखेको अवस्था छन्। हराएको भन्नाले पुरिएकै हुन् तिनीहरू, तिनी जिउँदो जीवित छैनन्। त्यसपछि गएर आजै पनि 6 जना मान्छे फेरि मृत फेला परेको भन्ने कुरा आएको छ। कमसेकम त्यहाँको यथार्थ जानकारी लिएर एउटा कस्तो एक्सन चाल्ने भन्ने बारेमा सरकारले त्यसको बारेमा ध्यान दियोस् भनेर अहिले पनि हामीहरू डेलिगेसन जाने काम भइरहेछ।
बुधबार मात्रै सरकारले मन्त्री परिषद बैठक मार्फत परिवारको एकजना मात्रै मृत्यु भएको अवस्थामा प्रति परिवार 2 लाख र एकजना भन्दा धेरैको मृत्यु भएमा प्रति व्यक्ति थप 1 लाखका दरले राहत दिने निर्णय गरेको छ।
परिवारका एकजना मान्छे दिवंगत हुनुभयो भने 2 लाख दिने र त्यही परिवारको अर्को सदस्य पनि दिवंगत हुनुभयो भने थप 1 लाख दिने, त्यसरी चाहिँ नि हामीले उपलब्ध गराउने हो। र उपचारको हकमा घाइतेहरूलाई चाहिँ नि सरकारले नै निःशुल्क उपचार गराउँछ र खास गरेर यो खोजमा अनि के अरे उद्धारमा र राहतमा अब नेपाली सेनाको हेलिकप्टर अहिले प्रयोग गरिरहेका छौँ। यदि नेपाली सेनाको हेलिकप्टरले मात्रै पुगिएन ढुवानीका लागि र उद्धारका लागि भने निजी क्षेत्रका हेलिकप्टरलाई पनि हामीले प्रयोग गर्नेछौँ।
कुनै छनक बिनै आइतबार रातिदेखि सुरु भएको बेमौसमी वर्षाले मानवीय क्षति बाहेक पूर्वदेखि पश्चिमसम्मको धानबाली सखाप पारेको छ। काटेको धान समेत भित्र्याउन नपाउँदा किसान चिन्तित बनेका छन्। धानबाली र अन्य बाली नष्ट भएपछि किसानका लागि खानै थालेको घाँस खोसिए जस्तो भएको छ। महाकाली, सेती र कर्णाली नदीको बाढीले सयौं मानिस विस्थापित भएका छन्।
वास्तवमै कति पीडादायक र कति पीडा लाग्दा तस्बिरहरू, यी दर्दनाक पीडादायक, यो पीडा जनताको पीडामा सरकारको मलम लाउने काम अझै ढिला सुस्ती भएको देख्दा लाग्छ कि हाम्रो राज्य संयन्त्र, हाम्रो सरकार, हाम्रा चाहिँ राजनीतिक दलहरू चुनावको बेला घर घरमा पुग्ने, भोट माग्ने, सके गोजीको दिने, नसके मागेर पनि दिने हाम्रो यस किसिमको राजनीतिक संस्कार देखिन्छ। नेताहरू चुनावको बेला मै हो तपाईँको सेवा गर्ने, मै हो तपाईँको दुःखमा पनि साथ दिने, मै हो तपाईँको छोरा, मै हो तपाईँको नाति, मलाई नै भोट दिनुहोस्, म तपाईँका लागि जितेर गएपछि के के न गर्छु भन्छन्। तर खै आज कुनै नेता देखिनु भएन। यस्तो विपदमा चाहिँ अब घाम लागेपछि 3-4 दिन, हप्ता दिन, 10 दिनपछि त लर्को लाग्छ नेताहरूको, किनभने सेल्फी खिच्नु छ, फोटो खिच्नु छ, सामाजिक सञ्जालमा हाल्नु छ, नभए दुई चारवटा पत्रकार समाउने, दुई चारवटा अनलाइन समाउने, अनि झ्याप छ्याप्ती समाचार छापेर मैले यो गरेर त्यो गरेर चाउचाउ र चिउरा दिने र जनताको यो पीडामा चाहिँ मलम लाउने खोइ को हो नेता? कसले यस्तो बेलामा पनि मनकारी भावना किन देखाउँदैन? सरकारले यो बेला राजनीतिभन्दा माथि उठ्नुपर्छ, दलहरूले दलीय स्वार्थभन्दा माथि उठेर जनताको यो पीडामा साथ दिनुपर्छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा? आजको यो विशेष कार्यक्रम न्युज एन्ड भ्युजमा किन राहत र ढिलाइ, राहत र यो उद्धार र यो क्षतिपूर्तिमा ढिलाइ किन, किन राजनीति हुन्छ, किन नेताहरू चुनावको बेला घर दैलोमा पुग्ने तर यस्तो बेला चाहिँ नदेखिने कारण के हो, के लाग्छ? यस विषयमा हामी कुराकानी गर्दैछौँ। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर नमस्ते, म वनस्थलीबाट नेत्रबहादुर बस्नेत हो।
ल बस्नेतजी, यहाँले आफ्नो प्रतिक्रिया राखिहाल्नुहोस् त। नेताहरू चुनावको बेला घर घर पुग्छन् तर यस्तो बेला देखिँदैनन्।
होइन
सरकारले अहिले राहत र उद्धार या भनौँ यो एक किसिमको क्षतिपूर्तिमा अहिले अझै ढिलाइ भइरहेको छ, यो ढिलाइ हुनुपर्ने कारण के लाग्छ प्लिज?
होइन होइन, यो यस्तो हो, उहाँहरू पदमा पुग्नु पर्यो, सुविधा खानु पर्यो, उनीहरूका छोराछोरी, भाइ भतिजा, साला साली, भाना भान्जा, ससुराली, सम्धी जेठानका छोराछोरीलाई जागिर खुवाउनु परेन, त्यो भएर पो जान्छन् त। त्यो पाइहालेपछि त उनीहरूको पदमा पुगेपछि उनीहरूको माग पूर्ति भइसकेपछि त त्यहाँ किन जाने त? त्यो आवश्यकै होइन नि त। तपाईँ आज अब त्यत्रो दिन भइसक्यो ऊ भएको, अब शेरबहादुर आज हेली लिएर गए, सिस्टमले चल्ने हो नि त बाबा। त्यो चाहिँ प्रधानमन्त्री हेली लिएर अहिले जानुपर्ने आवश्यक हो र? त्यो पैसा चाहिँ त्यहाँको त्यो गरिब जनता, ती पीडित जनताहरू बिचरा बेहालतमा छन्, तिनीहरूलाई त्यो पैसा लगानी गर्ने खर्च त्यहाँ दिए हुँदैन?
त्यहाँ गाउँपालिका छ, वडा छ, चाहिँ तपाईँको चाहिँ नगरपालिका छ, अहिले त प्रदेश त्यहाँ चाहिँ अब चाहिँ भनौँ न 7वटा त श्री 5हरू छन्। अब ती श्री 5का स्याने फ्यानेहरू छन्। अनि यी सुरक्षाकर्मी यिनीहरू यी पार्टीका छन् नि, काङ्ग्रेस, एमाले, माओवादी, मधेसवादी, यिनीहरूका कार्यकर्ता हाम्रा 8 लाख, 9 लाख, 10 लाख भन्छन्। ती कार्यकर्तालाई के कहाँ लगेर भेडा बाख्रा चराउन पठाएको हो? त्यो ठाउँमा पठाउनु पर्छ नि त। अनि त्यहाँ त्यो जनतालाई सपोर्ट हुँदैन थियो। ती सुरक्षाकर्मी, तपाईँको सुरक्षाकर्मी व्यक्तिका घरमा राखेका छन्। हामी कर तिर्छौँ होइन, कर तिर्छौँ, राष्ट्र सुरक्षाका लागि हो नि त। अनि चाहिँ उहाँ नपठाएर अनि उनीहरूका घर घरमा सुरक्षाकर्मी राखेको छ। अनि त्यो पीडित जनतालाई उद्धार कसले गर्ने? तपाईँ हेर्नु कति क्षति भएको छ। धान चामल वर्ष दिन लगाएको त्यो गरिब जनताले खाइ नखाइ लगाएको चाहिँ धान चामल उ भएको छ, क्षति भएको छ त्यहाँ। त्यसको क्षतिपूर्ति कसले? राज्यले दिनु पर्दैन? उनीहरूको क्षतिपूर्ति राज्यले बिहोर्नु पर्छ। किन भन्दा जनता कृषकलाई चाहिँ सरकारले राहत अनिवार्य दिनुपर्छ, इमिडिएटली दिनुपर्छ उनीहरूलाई। अब तपाईँ त्यो खानेकुरा अब एक वर्ष उनीहरूलाई कति गाह्रो होला त्यहाँ खान, अब चाहिँ महँगी बढ्ला होइन, उनीहरूको छोराछोरी परिवार पाल्नु पर्यो। अब धान चामल छैन, मैले हेरिरहेको थिएँ, बगाएर लग्यो, कति पोको पारेको तपाईँको जमारा जस्तो भएर सबै औम्रेको छ। त्यो त्यहाँको जनताहरूले के खाने? त्यो कृषक दाजुभाइ बाबुआमाहरूले के खाने? राज्य खै? राज्य छैन। यिनीहरू सुविधा खाने हुन्, यिनीहरूका छोराछोरीले सुविधा खान पुर्याउने हुन्। राष्ट्र राष्ट्रियताप्रति वफादार नभएपछि जनतामाथि चाहिँ एउटा जिम्मेवारी नभएको मान्छे पदमा पुगेर हामीलाई त्यो चिलाइन गर्ने केही पनि होइन। यी सबै राष्ट्रघाती हुन्। यो देश सबै यिनीहरूले लुटेर तहस नहस बनाइसके। यो देश बचाउन अब सिर्फ आउनुपर्छ, आर्मी शासन आउनुपर्छ। यिनीहरूको सम्पत्ति टोटल्ली राष्ट्रियकरण गर्नुपर्छ। आर्मी नआइकन यो देश अब ट्र्याकमा आउँदैन। यो तारातन्त्र भयो।
हस्, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
नेत्रजी हुनुहुन्थ्यो यतिखेर हामीसँग, उहाँको हामीले प्रतिक्रिया लियौँ। विशेष गरी यो बाढी पीडितहरू छन्, पहिरो पीडितहरू छन्, 100 जनाको ज्यान गइसकेको छ, 40 जना बेपत्ता छन्, ती परिवारमा के बितिरहेको होला त्यो राज्यलाई पीडा बोध हुँदैन। आज किसानले लगाएको वर्षबाली धान बाली आज यो बेमौसमको यो भनौँ न राक्षसी किसिमको देखिएको पागल पानीले चाहिँ बर्बाद पारिदिएको छ। जनताको जीवन तहस नहस भयो, जीवधनको सुरक्षाको कुनै आफ्नो वास्तै गरिएन। तर अर्कोतिर हेर्ने हो भने यो खेतीपाती पनि चकनाचुर भएको छ, सत्यानाश पारिदियो। यो भनौँ न एउटा पागलपन्थीको एउटा यो प्रकृतिको एउटा जुन रूप देखियो यसले वितण्डा मचाइदिएको छ। र जुन परिस्थितिमा सरकारले सम्बोधन गर्नु पर्थ्यो किन ढिलाइ सुस्ती भइरहेको छ? तिनको भनौँ न अहिले भन्ने हो भने चुलो बलेको छैन ती किसानको, पीडाले मान्छे रोइरहेका छन्। सरकारले यो बेला स्पेसल प्याकेज, विशेष राहत कोष या उहाँहरूलाई कसरी अनुदान दिन सकिन्छ, कसरी चाहिँ कृषकहरूलाई सम्बोधन गर्ने, कसरी पीडित परिवारलाई चाहिँ सम्बोधन गर्ने, के गरेर तिनको घर बनाउने, यस किसिमको विशेष प्याकेज ल्याउनुपर्छ। भले प्रधानमन्त्री यतिखेर चाहिँ सुदूरपश्चिम, मध्यपश्चिम लगायत विभिन्न जिल्लाको अनुगमन र भ्रमणमा हुनुहुन्छ, उहाँ पक्कै पनि स्थलगत रूपपछि एउटा बोल्ड डिसिजनमा पुग्नुहोला। तर यो डिसिजन लिन ढिलाइ गर्दाखेरि जुन अब यो राजनीतिकरण हुने बेला बखतमा चाहिँ विभिन्न किसिमका टिका टिप्पणीहरू हुन्छन्। कोही हुनुहुन्छ हाम्रो लाइनमा? उहाँलाई welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार सर,
कहाँबाट को बोल्नुभयो सर?
म छविरमण अधिकारी सिनामहलबाट।
ल छविरमण सर, यहाँले आफ्नो प्रतिक्रिया राख्नुहोस् आजको विषयमा।
अब हेर्नुहोस्, प्राकृतिक विपत्ति भन्ने कुरा अब खबर गरेर आउने कुरा होइन। यो जे नआउनु पर्छ दसैँको बेलामा, हामी त दसैँमै रमाइरहेका थियौँ।
हो,
अब काली लाग्दो अवस्था सिर्जना भयो। अब यसमा यत्रो वितण्डा, यो प्राकृतिक वितण्डा मचिनुमा कुनै व्यक्ति विशेषको दोष म चाहिँ देख्दिनँ।
अह
हामीले दुईटा कुरा मात्रै ख्याल गर्नुपर्छ। एउटा कुरा विपद व्यवस्थापनमा उद्धारमा कतिको प्रभावकारी काम भयो र अर्को राहतमा सरकारले कस्तो खालको भूमिका निर्वाह गर्यो। यी दुईटा कुरा मात्रै विशेष हामीले ध्यान दिनुपर्छ। अब हेर्नु, सुरक्षाकर्मीहरू, स्थानीय जनप्रतिनिधिहरू जो जहाँ हुनुहुन्छ उहाँहरूले दिल खोलेर सहयोग गरेको प्रायः देखिन्छ।
हो,
अब कुरो के हो भने अधिकांश कृषकहरूले उत्पादन गरेर थन्क्याउने बेलाको धान धेरै ठुलो मात्रामा नोक्सान भएको छ। स्थानीय तहलाई 3 दिन 4 दिनभित्रको अवधि दिएर त्यसको कति क्षति भएको छ त्यसको तथ्याङ्क सङ्कलन गर्नलाई जिम्मेवारी दिनुपर्छ। अनि त्यस पछाडि जसले त्यो बालीको बिमा गरेको छ उनीहरूलाई तत्काल त्यो बिमा भुक्तानी गर्न लगाउने र र जसले गर्नुभएको थिएन उहाँहरूको पनि त अब पेटमै लात हान्ने काम त भयो गर्यो प्रकृतिले।
आहा
त्यसैले कम्तीमा आधा भए पनि क्षतिपूर्ति सरकारले बेहोर्नुपर्छ।
आहा
अनि अर्को कुरा चाहिँ अब यो पहिरोको कारणले गर्दाखेरि अब जीवधनको नोक्सानी भएको छ, त्यसमा सरकारले क्षतिपूर्तिको घोषणा गरेको छ। त्यो अविलम्ब त्यो के अरे पीडितको हातमा पुग्नु पर्यो। अनि घरको कुरामा चाहिँ यति पैसा दिने उति पैसा दिने भन्दा पनि स्थानीय तहमा रहेका सुरक्षाकर्मीहरू र स्वयंसेवी सङ्घ संस्थालाई समेत समन्वय गरेर घर नै बनाइदिने, त्यो पैसा दिएर हुँदैन।
ओ
अनि बसोबासको लागि उपयुक्त ठाउँ पनि त चाहियो नि त, किनभने जहाँ पहिरो गएर तहस नहस भएको छ त्यही ठाउँमा फेरि घर बनाएर बस्न दिँदाखेरि फेरि भोलि अर्को वितण्डाको सामना गर्नुपर्छ।
ओ
अब नेपाल हेर्नुहोस्, कि त भूकम्पले तहस नहस पार्छ कि बाढी पहिरोले तहस नहस पार्छ। त्यसैले सुरक्षित आवासको लागि पनि सरकारले एउटा स्पष्ट मापदण्ड बनाएर त्यसलाई कडाइका साथ लागू गर्नुपर्छ। अब यही हो, जति बेला समस्या पर्छ त्यति बेला सरकार चाहिँ हाम्रो हो है, हो रहेछ है भन्ने त्यो अनुभूति गराउने चाहिँ सरकारको दायित्व हो। हामी यति कामना गरौँ सरकारले आफ्नो अभिभावकीय जिम्मेवारी चाहिँ बेलैमा पुरा गरोस्, यही नै कामना गरौँ।
हस्, thank you so much अधिकारीजी, धेरै धेरै धन्यवाद दिन चाहन्छु। म केही उदाहरणहरू यहाँहरूलाई दिन चाहन्छु। विशेष गरी यस्ता बाढी पहिरो विभिन्न चाहिँ यस्ता घटना विपत्तिको बेला चाहिँ सरकारले काम गर्न सकेन, बजेट फ्रिज भयो। भूकम्पको बेला 2072 सालमा करोडौँ अरबौँ रुपियाँ नेपालको चाहिँ राज्य कोषमा आयो, यो विपद व्यवस्थापन राष्ट्रिय कोषमा आयो, तर त्यो पैसा बाँड्न ढिलाइ भयो। हेर्नुहोस्, त्यसकारण चाहिँ घाउ लागेको बेला मलम लाउने हो, घाउ सन्चो भइसकेपछि त्यो मलमको कुनै अर्थ हुँदैन। त्यस्तै सिन्धुपाल्चोकमा केही वर्ष पहिले त्यहाँ भयङ्कर बाढी गयो, तपाईँहरूलाई थाहा छ, पहिरो गयो, पहिरोबाट ठुलो जनधनको क्षति भयो, तर त्यहाँका जनताले अहिले पनि हेलम्बु लगायतको क्षेत्रमा हेर्ने हो भने त्यहाँको जनताले अहिले पनि राहत पाएनन्। एनाउन्स भयो तर पाएन, राजनीतिकरण भयो, त्यहाँ तथ्याङ्क सङ्कलन भएन, तथ्याङ्क सङ्कलन भएन भनेपछि त्यो पैसा त्यत्तिकै थन्क्यो राष्ट्रिय विपद कोषमै। त्यसै गरी दार्चुलाको पैसा, दार्चुलामा केही वर्ष पहिले I think मलाई लाग्छ 2070 सालकोतिरको, मलाई सम्झना त खासै छैन तर हुनसक्छ, त्यो बेला त्यहाँ चाहिँ महाकालीले वितण्डा मचायो खलङ्गा बजार नै, तर त्यहाँ पनि जनताले केही पनि पाएनन्। तसर्थ यो कागजमा बोल्नका लागि, चुनावका लागि नेताहरूको यो खोक्रो भाषण सकियो क्या। अब जनतालाई दिउँ इमर्जेन्सी, इमिडिएटली, तुरुन्त अन the spot उहाँहरूलाई चाहिँ के सकिन्छ तुरुन्त गर्ने, यो आश्वासन दिने, यो गर्ने त्यो गर्ने, ललिपप नदेखाउँ, बन्द गरौँ यो नाटक। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर नमस्कार। हजुर म कुसुन्तीबाट राजु बोगटी।
कहाँबाट को बोल्नुभयो सर?
हजुर
ल बोगटी सर, यहाँले आजको विषयमा आफ्नो विचार राख्नुहोस्। अब राहत साहत त घोषणा हुन्छन्, तर कैयौँ पटक मैले धेरै कुराहरू भनि पनि सकेँ होइन।
हजुर हजुर
यो भन्ने मात्रै यो दिने होइनन्। फेरि यो सिन्धुपाल्चोकमा केही वर्ष पहिले पहिरो गयो, महाकालीमा बाढी गयो, तराईमा बाढी गयो, भूकम्पको बेला पैसा आयो, कैयौँ उठ्यो, तर जनताले पाएनन् क्या। तर यो राहत उद्धार, यो क्षतिपूर्ति, यस्तो विषयमा पनि राजनीति हुने नपाउने के हो, के लाग्छ तपाईँलाई, के भन्नुहुन्छ किन?
होइन, म यसबारेमा भन्नुहुन्छ भने म पनि 72 सालको भूकम्पमा चाहिँ नि सर्वदलीय समितिमा बसेर पनि काम गरेको हो। त्यसको पनि केही चाहिँ नि म उदाहरणै दिन सक्छु कि जुन व्यक्ति पाउन पर्नेले नपाएर कतिपय चाहिँ नि माइनोरिटीहरूमा चाहिँ नि मैले चाहिँ नि सही पनि नगरेको अवस्थामा पनि भुक्तानी भएर फर्केर भएको अवस्था पनि मैले भोगेकै हो। हेर्नुहोस्, म आफै स्वयंले। त्यसले गर्दा अहिले म भन्छु कि जुन कि विपदमा धन जन र हाम्रो खाद्य वस्तुहरूको चाहिँ नि र कैयौँको घर घडेरी नै खतम भएको अवस्थामा चाहिँ नि उहाँहरूको सही पहिचान गरेर यदि राज्यले चाहिँ नि सही रूपले चाहिँ नि वितरण गर्नुपर्छ भने हिजो पनि कस्तो भन्नुहुन्छ भने 72 सालको भूकम्पमा पनि म पनि सर्वदलीय समितिमा बसेको कारणले नै गर्दा भन्छु, मैले कैयौँमा चाहिँ नि विरोध गरेर चाहिँ नि माइनोरिटी अहिले पनि ललितपुर महानगरपालिका वडा नम्बर 13 को माइनोरिटीहरू तपाईँले खोतल्नलाई यदि चाहनुहुन्छ भने खोतल्नुभयो भने भूकम्पका पाल लगायत पनि खाने व्यक्तिहरू पनि थिए हेर्नुहोस्। तर के भने राम्रोको सुनाइ काहीँ पनि हुँदैन, गलत तत्त्व नै बढ्ता हाबी भएको कारणले नै गर्दा यो देश चाहिँ नि यो अवस्थामा पुगेको। अहिले अब जुन भएका छ विगतको लागि भन्दा पनि अहिले तत्कालको लागि चाहिँ नि जुन पीडितहरूले चाहिँ नि सही रूपको चाहिँ नि पहिचान गरेर सही व्यक्तिले पाउनुपर्छ भन्ने चाहिँ नि मेरो मान्यता हो। अस्ति पनि मैले यसरी चाहिँ नि दिगम्बत हुनुभएकोमा चाहिँ नि मैले श्रद्धाञ्जली र उहाँहरूले राहतको लागि पनि अपेक्षा गरेका थिएँ भने अब अहिले आएर जुन हाम्रो सयौँ
अब आज प्रधानमन्त्रीले भन्नुभयो नि त बोगटी सर, आज प्रधानमन्त्रीले के भन्नुभयो भने बाढी पीडितहरूलाई चाहिँ चाँडै राहत म दिन्छु, पहल गर्छु, म म्यानेज गर्छु भनेर भन्नुभयो।
हजुर
अब कागजमा त उहाँहरूले घोषणा गरिदिनुहुन्छ, तर पाउनुहुन्न, मैले भन्न खोजेको त्यहाँनिर हो क्या।
होइन, मैले हजुरले भन्न खोजेको बुझेँ, म त्यसमै आउँदैछु हजुर। जुन चाहिँ नि अहिले हाम्रो चाहिँ नि सयौँ हेक्टरमा धान खेतीहरू नष्ट भएका छन्। अर्काको बालीहरू खेत जग्गा जमिनमा चाहिँ नि दुःख जेलो ऋण धन गरेर चाहिँ नि लगेर अध्यामा अर्कालाई बुझाउने गरेर गरेका छन्। उनीहरूको लागत पनि डुबेको छ, उनीहरूको उठीबास लाग्ने अवस्था छ भनेदेखि उनीहरूको सही पहिचान गरेर जग्गा धनीलाई मात्र होइन, त्यसमा रोपेर र गरेर उब्जाउ गर्नको लागि कसले मेहनत गर्यो त्यसको पहिचान गर्नुपर्छ भन्ने मेरो मूलभूत मान्यता चाहिँ नि थियो। हेर्नुहोस्, किन भन्नुहुन्छ भने पुरै जमिनदारको माम चाहिँ नि उसले गरेको हुँदैन, तर गर्ने चाहिँ नि अर्को हुन्छ, गर्ने मान्छे मरेको हुन्छ।
हस्,
हेर्नुहोस्, राहत लिने अर्को हुन्छ।
आहा,
किन भन्नुहुन्छ भने तपाईँ हामीले देखेका पनि हुन्, तपाईँहरूको मिडियाले पनि विभिन्न क्षेत्रमा गएर चाहिँ अनुभव पनि गर्नुभएको पनि होला।
होइन बोगटीजी, तपाईँ यो विषय छँदैछ, हामीले चाहिँ यो विषयलाई पहल पनि गरिरहेको छौँ।
त्यसले
यो नेताहरू चाहिँ किन सुतेर बस्या होलान् भने कि उहाँहरू कहाँ हुनुहुन्छ?
होइन, म नेताहरूको बारेमा पनि आउँछु।
उहाँहरू किन बोल्नु? अरू बेला त उहाँहरू पैसा गोजीबाट निकालेर कार्यकर्ता बाँड्नुहुन्छ, करोडौँ खर्च गरिदिनुहुन्छ एउटा चुनावमा।
नेताहरू कस्तो भन्नुहुन्छ भने
आज जनता मरिरहँदा किन उहाँहरू हेर्नुहुन्न?
ए हजुर भनौँ न, गृहबाट आर्थिक सहयोग र सहायताको नाममा कस्ता कस्ता व्यक्तिले पाउँछन् भने पनि हजुरलाई मैले व्याख्या गरिरहनु पर्छ जस्तो लाग्दैन। यो देशमा भनेको चाहिँ नि के भने केही झुन्डहरूको लागि चाहिँ नि मैले बारम्बार हजुरको मिडियाबाट पनि भनेको छु, प्रजातन्त्र पनि आयो, गणतन्त्र पनि आयो, मुठीभर व्यक्तिको लागि सर्वसाधारण जनतालाई 3 करोड जनतामा चाहिँ नि मैले भनौँ न 18-20% चाहिँ नि बिहान खाए बेलुका के खाउँ भन्ने जनताको लागि कदापि पनि कुनै पनि आएको छैन। न कानुन, एउटा कानुनकै लागि भन्नुहोस् न, अस्ति त्यो हत्याकाण्डमा चाहिँ नि यहाँ अनसन एउटा न्याय माग्नको लागि यो गर्न पर्ने भने यो देशका सुशासन कहाँ छन्, भ्रष्टाचारीलाई कारवाही गर्ने भनेका कहाँ छन्?
यो विडम्बना छ, हेर्नुहोस्, यो देश यस्तै छ।
हेर्नुहोस्, अहिले पनि यो राहतहरूको लागि चाहिँ नि हजुरहरूको पनि ठुलो भूमिका रहन्छ। मिडियाहरूले पनि अलिकति चाहिँ नि यसमा चाहिँ नि सजगता साथले उ गरौँ। यिनीहरूले वितरण गर्ने भनेको पनि आँखा छारा लिएर जुन आफ्ना चाहिँ नि कार्यकर्ताहरू र उसलाई र उही जमिनदारले पाउने चाहिँ नि उसको लागि चाहिँ नि यसको विरोध गरेर चाहिँ नि उत्रिनै पर्छ। तपाईँ हामीले हेर्नु, सही व्यक्तिले चाहिँ अहिले तपाईँ भन्नुहोस् कि घरहरू लडेर स्कुलमा बस्नेहरूको चाहिँ नि अहिलेसम्म पनि घाँसको व्यवस्था नभएर चाहिँ तडपिरहेका छन् भोकले, घरबास छैन।
हस् बोगटीजी, धेरै धेरै धन्यवाद। हो, सही व्यक्तिले पाउनुपर्छ। Thank you. हो
हेर्नुहोस्, अब यो अवस्थामा पनि रात दिन्छु रे, रात कहिले दिने?
हो
जब अहिले तपाईँलाई भोक लागेर अहिले मर्न लागेको छ भने तपाईँ एउटा सिटामल खाएर बाँच्नुहुन्छ भने तपाईँ त्यो सिटामल पाउनुहुन्न भने त्यो रातको के मतलब हुन्छ? मरिसकेपछि त्यो रातले के काम गर्छ?
हो, हस्,
गर्दैन। हेर्नुहोस्, त्यसले गर्दा सही रूपले चाहिँ गर्ने हो भने यथाशीघ्र भोलि होइन कि आजै गर्नुपर्छ भन्ने मान्यता राखेर चाहिँ नि सही कृषकहरूको पनि पहिचान गरेर जुन हाम्रा दाजुभाइहरू चाहिँ नि भनौँ यो विपदको घडीमा चाहिँ नि देहान्त हुनुभएको छ, उहाँहरूलाई पनि उचित सहयोग र घरहरू पनि बनाउनको लागि पैसा भनेर भूकम्पमा पनि हेर्नुहोस् कतिपय चाहिँ गरिबी र निमुखाहरू आफ्नो नाममा जग्गा नभएका 50,000 दिएको कि बिचरा चामल किनेर खाएर सिधेका छन्, बास बन्न नसकेर तिनीहरूले बनाउनु दोस्रो र तेस्रो किस्ता लिने अवस्था पुगेन।
हो, छोटो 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 राजु सर, धेरै लामो भयो। हो,
यहाँ बरु कुनैको चाहिँ नि नभएको ठाउँमा चाहिँ दुई तिनवटा बङ्गाला हुनेहरूले चाहिँ चोर्याएर केराएको लिएर बसेका उदाहरणहरू पनि छन्।
होइन, राहत र उद्धारमा यो अब क्षतिपूर्तिमा सरकारले भेदभाव नगरोस् म चाहन्छु। Thank You so much बोगटीजी, धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँलाई। Thank you so much. हामी यो पछिल्लो समय बाढी पहिरोले निम्त्याएको वितण्डा र यसबाट निम्त्याएको ठुलो मानवीय क्षति भएको छ, झन्डै 100 जनाभन्दा बढीको मृत्यु भएको छ, झन्डै 40-41 जना अझै बेपत्ता छन्। यो तथ्याङ्क त देखिएका गृह प्रशासनले दिएको तथ्याङ्क अझ कति नेटवर्कहरू पुगेन त्यो बेला पनि गाह्रो छ। तर भलै अब यो मानवीय क्षति जे जति भएको छ यो अत्यन्तै दुःखद भएको छ। सँगै चाहिँ हजारौँ हेक्टरमा लगाएको धान बाली पनि स्वाहा भएको छ। अब सरकारले किन ढिलाइ गरिरहेको? अब हेरेर के लाउने, के गर्नु छ, के प्रतिवेदन बनाउनु छ? प्रधानमन्त्री पुग्नुभयो, यो अत्यन्तै सराहनीय काम हो, जानुपर्छ, जनताको घाउमा मलम लाउनुपर्छ, जनतासँग भेटेर सान्त्वना दिनुपर्छ, सही हो, उहाँहरूको मनोबल बढाउनुपर्छ। तर किन राहतमा चाहिँ, किन क्षतिपूर्तिमा चाहिँ अहिलेसम्म ढिलाइ हो? किन तपाईँहरू पहल गर्नुहुन्न? किन चुनावको बेला चाहिँ तपाईँहरू घर घरमा गएर मै हो तपाईँका लागि मरिहत्ते गर्ने पनि मै हो, काटे पनि मारे पनि पाले पुण्य मारे पाप भने जस्तै गर्नुहुन्छ, तर यो बेला चाहिँ किन नेताहरू चाहिँ कहाँ छन् त? उहाँहरूले चुनावमा चाहिँ करोडौँ खर्च गर्ने, तर जनतालाई पीडा परेको बेला सबै सांसदहरू, नेताहरूले चाहिँ, व्यापारीहरू जो चाहिँ यो देशमा चाहिँ ठुलो आर्थिक कारोबार गर्छन् तिनले खै यतिखेर मनोकारी भावना देखाएको। वास्तवमा यो बेला भनिरहनु पर्ने हो र यो त आफै जान्नुपर्ने हो, तर भलै अब उहाँहरूलाई थाहा पनि नहुन सक्छ। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई म welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते नमस्ते नवराज सर, नमस्ते हजुर।
कहाँबाट को बोल्नुभयो सर?
म कैलाली लम्कीदेखि बाढी पीडित क्षेत्रदेखि नै बोलेँ, भरत विक हजुर।
ल भरतजी, अस्ति पनि मैले यो विषयमा थप कुराकानी उठाएको थिएँ, आज थप फलअप खास गरी यो राहत र उद्धार र सँगै क्षतिपूर्तिको विषयमा किसानहरू पनि मरे, जनता पनि त्यत्तिकै रूपमा चाहिँ पीडित भए र सँगै चाहिँ यो मृतकहरू जो 100 जनाभन्दा बढी देशभरिको घटना मैले भनिरहेको छु, 40 जना अझ 41 जना बेपत्ता हुनुहुन्छ, गृह प्रशासनले यो तथ्याङ्क दिएको छ। यो बाढी पहिरो पीडितहरूलाई प्रधानमन्त्री भन्नुहुन्छ म पहल गर्छु, केही नआत्तिनुहोस्, म 2-4 दिनमा गरिहाल्छु भन्नुहुन्छ, कागजमा लेखिन्छ तर जनताले पाउँदैनन्। यो राहत त्यसै गरी क्षतिपूर्तिमा चाहिँ के गर्ने होला, किन ढिलाइ भइरहेछ, के लाग्छ तपाईँलाई भरतजी?
यस्तो छ नवराज सर, कुरा के हो भने आज पनि प्रधानमन्त्रीजी आउनुभयो, पुरै यो साउथ इन्डियन मुभीको स्टाइलमा आउँछ नि एउटा भिलेन चाहिँ पुरै आफ्नो सहित बोकेर हेलिकप्टरमा होइन, त्यो स्टाइलमा आइराख्नु भएको थियो उहाँ। यो दोधारा चाँदनी र विशेष गरी महाकाली नदीको जुन तटीय क्षेत्र पुरै हेलिकप्टरबाट अवलोकन गर्नुभयो र विशेष गरी कञ्चनपुर र बैतडी डडेलधुरा बझाङ जसरी चाहिँ उहाँले गर्नुभयो। यो विषयमा के हो भन्नुहुन्छ भने एउटा औपचारिक फर्मुला उहाँले निभाएर जानुभयो। अब हृदयदेखि सुदूरपश्चिम प्रदेश नम्बर 7 का जनताले हृदयदेखि धन्यवाद दिनु पर्यो होइन। दोस्रो कुरा कहाँ हो त भन्नुहुन्छ भने राहतको कुरोमा अब यो सरकार त्यत्रो महामारी भूकम्पमा त्यत्र तपाईँको 10-12 हजार मान्छे मर्दा त त्यो जस्तापाता बेचेर खाने सरकारकै मान्छेहरू थिए हेर्नु होइन।
हो, सही कुरा भन्नुभयो यहाँले।
अहिले पनि यो वास्तविक किसानहरूले तपाईँको यो जुन चाहिँ यो मुआब्जा क्षतिपूर्ति पाउँछ होइन, किसानहरूले यो खाने बेला तपाईँको जसरी चाहिँ पेटमा यो प्रकृतिले लात मार्यो, यसमा पनि पारदर्शिता हुन्छ, सरकारले चाहिँ यो किसानहरूलाई राहत दिन्छ भन्ने विषयमा मलाई त यो विश्वास लाग्दैन नवराज सर हेर्नु होइन। यो कोरोनामै त तपाईँको यो कोरोनाको भ्याक्सिनमा कमिसन खाने सरकारका मान्छेहरूले अनि हामी जस्तो किसानलाई थोरै भए पनि मलजल बिउ बिजनका लागि अलिकति टेवा पुग्ने गरी राहतको प्याकेज प्रधानमन्त्री शेरबहादुर देउवा साथै
अब त गहुँ लगाउन पनि कहाँबाट लाउने, अब खेत गिलाम्मे हिलाम्मे छ, पानी पानी छ, के लाउने जनताले? ल हेर्नुहोस् त, वर्ष दिन सक्यो।
होइन। यस्तो छ नि त नवराज सर, जसो मैले मेरो कति डुब्यो भन्ने कुरा छैन क्या, सुन्नु न।
अब त कहाँ लाउने गहुँ लाउने, कहाँ त गहुँ लाउनलाई पनि छैन नि त ठाउँ त।
होइन, यस्तो छ नि नवराज सर, तपाईँको यो धानकै विषयमा मैले भन्न खोजेको कुरा के भने मेरो धान कति डुब्यो भन्ने कुरा त यहाँ स्थानीय जनप्रतिनिधि छन् नि त होइन, कसरी डुब्यो भन्ने कुरा। अब कि त तपाईँको यो कस्तो छ भने यो एउटा उदाहरण के हेर्नुहोस् है, उदाहरण कस्तो भयो भने यो के अरे खरमुक्त अभियान भनेर ल्याए हेर्नुहोस् होइन, बाख्राको गोठमा अब घर पक्की घर छ, तर बाख्राको खोर के त्यो कति के बाख्राको खोरलाई खरको छानो देखाएर तपाईँको टिन ल्याएर मान्छेहरूले रुपियाँ खाछन् हेर्नुहोस् होइन।
आहा,
अब कि त्यो खालको राहत भने एउटा नभए त यथार्थ तपाईँको वास्तवमा किसान र महिलाई दिने हो भने अलिकति भए पनि सरकारले चाँडोभन्दा चाँडो यो चाहिँ तपाईँको आलो घाउमा अलिकति मलम लगाएर राहत मार्फत सेवा पुगाउनु पर्छ जस्तो लाग्छ।
भेरी गुड। होइन, पारदर्शी होस्, कागजमा नहोस्, किनभने यो हामीले हेऱ्यौँ सिन्धुपाल्चोकमा पहिरो पीडितले पनि पाएनन्, महाकालीमा पनि पाएनन् होइन, हामीले भूकम्पको बेला पनि हेऱ्यौँ, यी घटनाहरू दृष्टान्त छन्। हेर्नुहोस्, मैले भनिरहनु पर्दैन, तराईको पर्सा बाह्रमा चाहिँ आएको हुरी बतासले मचाएको वितण्डामा पनि त्यहाँका जनताले केही पाएनन्। यो भन्ने र गर्नेमा फरक परे हुनाले मैले भन्न खोजेँ, चुनावमा मत हामी यिनलाई दिन्छौँ, यो बेला राजनीतिक दलहरू कहाँ छन्, किन तिनका नेता आउँदैनन्, चाउचाउ र चिउरा लिएर आउँछन् तिनले पनि खै के उपलाग्नु है। म धन्यवाद दिन चाहन्छु भरतजी, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, thank you so much, यहाँलाई धेरै धेरै धन्यवाद छ। विशेष गरी यो पीडामा चाहिँ सरकारसँगै राजनीतिक दल पनि एक कदम माथि उठेर यो बेला चाहिँ हामी राजनीतिक दलीय स्वार्थभन्दा माथि उठेर मानवता रूपी व्यवहार देखाउनु पर्ने हो।
हवस् हवस्, धन्यवाद। हवस्।
यो बेला चाहिँ हामीले चाहिँ कुनै विभेद गर्नुपर्ने आवश्यक छैन, खुलेर मन खोला गरेर चाहिँ सहयोग गर्नुपर्छ। हेर्नुहोस्, दानवता रूपी हामीले चाहिँ यतिखेर मानवता रूपी व्यवहार देखाउनुपर्छ, जनतालाई चाहिँ हामीले चाहिँ यतिखेर सेवा गर्ने हो। म चाहन्छु खास गरी सरकारले यो ढिलाइ नगरोस्, यसमा पारदर्शिता होस्। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। हेलो,
हेलो सर नमस्ते।
नमस्ते, कहाँबाट को बोल्नुभयो सर?
म पाँचपानाबाट सर,
कहाँबाट भन्नुभयो,
बागमती प्रदेश बागमती गाउँपालिकाबाट सर।
के नाम भन्नुभयो यहाँले?
मेरो नमान सिंह क्याम्पन सर,
हजुर,
नमान सिंह क्याम्पन सर,
मैले तपाईँको आवाजै सुन्न सकिनँ क्या, के पो भन्दै हुनुहुन्छ तपाईँले?
बागमती प्रदेश सर, बागमती गाउँपालिका वार्ड नम्बर 4बाट सर।
हजुर, यहाँले आजको विषयमा विचार राख्नुहोस् ल।
आजको विषय भनेको सर, अब सरकारले 100 दिनको काम धेरै महत्त्वपूर्ण काम गर्नुभएको छ भन्ने मैले बुझेको सुनेको छु सर होइन।
अब आज बाढी पीडितहरूको विषयमा हामी कुराकानी गर्दैछौँ सर।
अब त्यही त सर, मैले यसो सुनिरहेको छु सर होइन। अब अहिलेको सरकारले 100 दिनको धेरै काम गरेको छु भन्ने कुरो सुनेको छु मैले। अब के के गरेको छ सर अहिलेसम्म सर? यसो मैले हेर्दा पनि यसो न्युजतिर हेरिरहेको छु, धेरै सुनेको छु सर होइन। के गरेको छ सर अहिलेसम्म? खै त विपदमा अहिलेसम्म के चाहिँ अहिले नयाँ नयाँ काम चाहिँ गरी के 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 गरेका छन् मैले हेरेको छु त सर न्युजमा।
आहा
यो अहिलेको सरकारले धेरै फट्टा कुराहरू फट्याइ कुराहरू गर्नै पर्दैन क्या सर।
आहा,
हामी जस्तो जनताले देखिँदैन, सुनिँदैन सर।
हो हो।
त्यो मात्रै मैले कुरो राख्न चाहेको छु।
हस्, thank you so much, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अति छोटो विचार राख्नुभयो उहाँले। खास गरी यो सरकारप्रति उहाँको अलिकति आक्रोश देखिन्थ्यो, अलिकति असन्तुष्टि देखिन्थ्यो, अलिकति उहाँमा चाहिँ यो सरकारप्रतिको निराशाको एउटा झझल्को प्रतिबिम्बित हुन्थ्यो। उहाँको हामीले विचार लियौँ कार्यक्रममा। कार्यक्रमको एउटा मात्रै आजका लागि हामी टेलिफोन लिन्छौँ। कोही हुनुहुन्छ हाम्रो लाइनमा आम सर्वसाधारण, उहाँलाई welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा। नमस्ते, नमस्ते। सम्भवतः लाग्छ उहाँको टेलिफोनमा केही डिस्टर्ब देखिएको छ। उहाँले हामीसँग संवाद गर्नका लागि टेलिफोन गरिसकेपछि हामीसँग संवाद गर्नुहोला, म आग्रह गर्न चाहन्छु। हामी आम सर्वसाधारणसँग विशेष गरी सरकारले राहतका प्याकेजहरू घोषणा गर्छ, क्षतिपूर्तिको लागि चाहिँ दिनुपर्छ। हामी भनिरहेका छौँ किसानले उचित किसिमको चाहिँ राहत र क्षतिपूर्ति पाउनुपर्छ, पीडित परिवारले क्षतिपूर्ति पाउनुपर्छ, पीडित परिवारलाई चाहिँ राहत होस्, पीडित परिवारप्रतिको यो जुन एक किसिमको वज्रपात भएको छ यसलाई मलम लाउने काममा चाहिँ सरकारले तदारुकता देखाओस्। सरकारले कुनै पनि विलम्ब गर्नुपर्ने अब ठाउँ छैन। कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई welcome गर्न चाहन्छु। नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
हेलो,
नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते नमस्ते, म सुमन महर्जन।
हजुर।
काठमाडौँबाट।
ल महर्जन सर, यहाँले आजको विषयमा आफ्नो विचार राख्नुहोस्। बाढी पीडितहरूको पीडा छ होइन, जनता मरेका छन्, यो पीडितहरू छन्, मृतकहरूप्रति पनि हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गरिरहेका छौँ। प्लिज महर्जन।
अहिले बाढी पहिरोले त क्षति पुर्यायो नेपालमा।
हजुर।
अब यस्तो चाहिँ तपाईँको चाहिँ देशको सङ्कटको अवस्थामा हामीले सरकारको मुखमा चाहिँ ताक्ने होइन, विभिन्न उद्योग कल कारखाना भयो, सङ्घ संस्थाहरू होइन ले चाहिँ एकदम तदुराका साथ चाहिँ तपाईँको अगाडि बढ्नुपर्छ।
हजुर।
साथै अहिले अब हामीले चाहिँ यो पार्टी ऊ पार्टी भन्नुभन्दा पनि अब नेकपा एमाले, काङ्ग्रेस, माओवादी, अब हिजो चाहिँ ठन्डा जुन चाहिँ भनौँ न लेबीबाट चाहिँ अरबौँ खरबौँ चाहिँ पैसा जम्मा गरेको छ पार्टीले होइन। यस्तो अवस्थामा पार्टीले पनि चाहिँ तपाईँको चाहिँ जुन पीडित व्यक्तिलाई चाहिँ इमिडिएटली चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ सक्ने तपाईँको चाहिँ भनौँ न उनीहरूले खान पाएको छैन भने खानाको व्यवस्था गर्ने, यस्तो कामहरू गर्न सकेको भए चाहिँ यो जति ठुलो उद्धार के हुन सक्ला र?
हो महर्जनजी, हो।
त्यसैले चाहिँ मैले चाहिँ यो पार्टी ऊ पार्टी भन्नुभन्दा पनि अहिले चाहिँ हाम्रो देशको सङ्कटलाई चाहिँ महत्त्वपूर्ण कुरो सम्झेर चाहिँ अहिले चाहिँ उद्धार कार्यक्रममा जुट्न सक्यो भने योभन्दा ठुलो चाहिँ तपाईँको चाहिँ योगदान चाहिँ देशको लागि के हुन सक्ला र? त्यसैले चाहिँ अब सरकारले जुन राहतको पनि कुरा ल्याएको छ, राहतको कुरो भनेको त तपाईँको तुरुन्तै पनि हुन सक्ने कुरा होइन, विगतको कुरालाई पनि हामीले चाहिँ जुन मूल्याङ्कन गर्नुपर्छ। त्यसैले सरकारले त्यो आश्वासन दिनु त स्वाभाविकै पनि हो, तर तुरुन्तै चाहिँ जुन चाहिँ उत्पीडनबाट मुक्त हुनुको लागि चाहिँ विभिन्न सङ्घ संस्थाहरू चाहिँ लाग्नुपर्छ। हिजो चाहिँ 72 सालको भूकम्पमा भयो, त्यस्तै आएर चाहिँ तपाईँको जुन यो कोरोनाको समयमा भयो, धेरै चाहिँ नेपाली दाजुभाइहरूले चाहिँ राहत चाहिँ सम्बन्धित व्यक्तिलाई चाहिँ उपलब्ध गराउनु भएको थियो। त्यसै नै त्यस्तै गरेर चाहिँ राहत उपलब्ध चाहिँ इमिडिएटली गर्न सक्यो भने जुन पीडित व्यक्तिको चाहिँ उद्धार हुन सक्ला भन्ने चाहिँ मलाई लाग्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। बडो महत्त्वपूर्ण विचार राख्नुभयो महर्जनजी, म धन्यवाद दिन चाहन्छु। वास्तवमा उहाँले भने जस्तै मैले पनि त्यही भनिरहेको, यो हामी चुनावको बेला हाम्रो दलीय रूपमा, हाम्रा वैचारिक रूपमा सङ्घर्ष हुन सक्छन्, तर पीडा त सबै नेपालीहरू, कसको भोटरको कसको मतदाताको अहिले नहेरौँ। अब भनेको साझा समस्या हो, यो राष्ट्रिय समस्या हो। यो विपदको बेला, यो सङ्कटको बेला, यो प्राकृतिक प्रकोपको बेला हामी सबै राजनीतिक दलले एक हात भएर सबैले सहयोग गरौँ, मनकारी भावना भएका मान्छेहरूले सहयोग गरौँ। यो बेला यी पीडितहरूलाई चाहिँ थोरै भए पनि यदि घाउमा मलम लाउन सक्यो भने साँच्चीकै हाम्रा जनता पनि खुसी हुनेछन्। सर्वसाधारण किसानहरूलाई मलम लाउने काम गर्नुपर्छ। सरकारले झारो टार्ने काम औपचारिकतामा मात्रै सीमित नराखोस्। हेऱ्यो, कागजमा टिप्यो, त्यसपछि थामथुम पार्यो, 2-4 लाख रुपियाँ दियो र जनतालाई चाहिँ भुलभुलैयामा राख्ने र आफ्ना निकटका मान्छेलाई चाहिँ राजी खुसी गराउने काम चाहिँ बन्द गर्नुपर्छ। वास्तविक पीडित र तथ्याङ्क सङ्कलन गरेर निष्पक्ष र धाँधली रहित, विशेष गरेर चाहिँ अझ भन्ने हो भने पारदर्शी होस्, बडो मितव्ययी होस्, हामी चाहन्छौँ। Thank you so much. आजको विशेष कार्यक्रममा हामीले किसानप्रति र विशेष गरी यो बाढी पहिरोबाट पीडित जो हुनुहुन्छ उहाँहरूप्रति र विशेष गरी चाहिँ यो बाढी पहिरोबाट मृतकहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै र विशेष गरी उहाँहरूलाई चाहिँ चाँडै राहत र चाहिँ क्षतिपूर्तिको व्यवस्था राज्यले गरोस्, प्रधानमन्त्रीज्यूलाई म पुनः पनि आग्रह गर्न चाहन्छु। कार्यक्रम हेरिदिनु भयो यहाँहरूप्रति आभार व्यक्त गर्दै कार्यक्रमको इन्टायर टिमसँगै आजको यो विशेष अङ्कबाट म पनि बिदा हुन्छु। नमस्कार।